सम्पूर्णमा नमस्कार, म आजको कार्यक्रमको उद्घोषक, मेरो नाम सरिता वाइबा हो।
सम्पूर्णमा नमस्कार, म कार्यक्रम प्रस्तोता, मेरो नाम रञ्जिता भोलन हो।
सम्पूर्णमा नमस्कार, म चाउचाउ राजा हो। मलाई सबैले चाउचाउ राजा भनेर चिन्छन्। मेरो नाम राजकुमार स्याङतान हो।
सम्पूर्णमा नमस्कार, मलाई सबैले कुरकुरे दाई भन्छन्। मेरो नाम बाबुराम वाइबा हो।
सम्पूर्णमा नमस्कार, मलाई सबैले सफ्टिङ सुन्दरी भन्छन्। मेरो नाम सन्विका स्याङतान हो।
सम्पूर्णमा नमस्कार, म यस विद्यालयको विद्यार्थी, मलाई सबैले जङ्कफुडे भन्छन्। मेरो नाम सभा स्याङतान।
सम्पूर्णमा नमस्कार, म पनि यसै विद्यालयको विद्यार्थी हुँ। मलाई सबैले स्वच्छ साथी भन्छन्। मेरो नाम महेश भल।
सम्पूर्णमा नमस्कार, म सबलको आमा, मेरो नाम करिश्मा भोलन हो।
सम्पूर्णमा नमस्कार, म हरियो दाई, म लोप्साङ स्याङतान हो।
सम्पूर्णमा नमस्कार, मलाई फलफुल दिदी भन्छन्। मलाई सबले मन पराउँछन्। म अनुपा सुनुवार।
सम्पूर्णमा नमस्कार, मलाई रैथाने बजै भनेर चिन्छन् किनकि म रैथाने खाना खान्छु। मेरो नाम आयुष्मा सुनुवार।
नमस्कार, म हो डाक्टर, मेरो नाम फुलकुमार थिङ।
नमस्कार, म यस विद्यालयको शिक्षक हो, मेरो नाम प्रहलाद स्याङतान हो।
सम्पूर्णमा नमस्कार, म सागसब्जी खान्छु। मलाई सागसब्जी धेरै मनपर्छ। मेरो नाम रेशमा हो।
सम्पूर्णमा म अर्ग्यानिक खानेकुरा ज्यादै मन पराउँछु। मेरो नाम विपना स्याङतान।
नमस्कार, म ज्यादै फलफुल मन पराउँछु। मेरो नाम सुमित्रा स्याङतान।
सम्पूर्णमा नमस्कार, म फलफुल र सागसब्जी दुवै खाने मान्छे, मेरो नाम विराज बोन्जन हो।
सम्पूर्णमा नमस्कार, जङ्क फुड त म छुँदै छुन्न, अर्ग्यानिक नभए मलाई हुँदै हुन्न। मेरो नाम सञ्जय सुनुवार।
आज मिति 2083 साल असार महिनाको 10 गते बुधबारका दिन श्री नेत्रकाली माध्यमिक विद्यालय तामाजोडमा स्वस्थकर खाना खाऊ जीवन जिउने आधार बनाऊ भन्ने स्वास्थ्य सन्देश लिएर आएका छौँ। कृपया ध्यानपूर्वक सुनिदिनुहोला।
हो, घ्याङलेख गाउँपालिका अन्तर्गत रहेको स्वास्थ्य शाखाको सहयोगमा र श्री नेत्रकाली माध्यमिक विद्यालय तामाजोडको विद्यार्थीहरूको प्रत्यक्ष सहभागितामा सञ्चालन हुन गइरहेको स्वस्थकर खाना खाऊ र अस्वस्थकर खानाबाट बचाऊ भन्ने स्वास्थ्य सन्देश लिएर आएकी छु। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। सुन सुन दाजुभाइ, सुन दिदी बहिनी, सुन सुन दाजुभाइ, सुन दिदी बहिनी, आज हामी आएका छौँ स्वास्थ्य कथा लिई, आज हामी आएका छौँ स्वास्थ्य कथा लिई। जङ्क फुडजन्य खानेकुरा हामीले खानुहुन्न, जङ्क फुडजन्य खानेकुरा हामीले खानुहुन्न, प्याकेटमा प्याकिङ भएका खानेकुरा छुन्न, प्याकेटमा प्याकिङ भएका खानेकुरा छुन्न। के खाँदैछौ आज भोलि सोचौ एकै पटक, के खाँदैछौ आज भोलि सोचौ एकै पटक, रोग निम्त्याउने खानेकुरा रोकौ यसै पटक, रोग निम्त्याउने खानेकुरा रोकौ यसै पटक।
म हुँ बजारको राजा, मलाई खाए मिल्छ मजा। वाह!
चपाउ, स्वादको दुनियाँमा हराऊ।
गर्मी भयो, तिर्खा लाग्यो, मलाई घुटु घुटु पिएर तिर्खा मेटाऊ, मलाई घुटु घुटु पिएर तिर्खा मेटाऊ। आऊ सबल आऊ, हामीलाई किनेर खाऊ, आऊ सबल आऊ, हामीलाई किनेर खाऊ।
सबल, यो बजारको खानेकुरा खानुहुन्न। हेर त, म त आमाले घरबाट पठाउनु भएको भुटेको मकै र भटमास लिएर आएको छु। यो स्वस्थकर हुन्छ।
धत, यो बुढाहरूले खाएको मकै भटमास म खान्न। मलाई त कोल्ड ड्रिङ्क्स र चाउचाउ नै मनपर्छ। आहा, कति मिठो स्वाद। आया, पेट दुख्यो, आया, टाउको दुख्यो, आया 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 आया, पेट दुख्यो, आया, टाउको।
सर, सबललाई के भयो हेर्नुहोस् त।
खोइ बाबु, के भएछ एकचोटि हेर। एकछिन बस्दै गर है, म तिम्रो मम्मीलाई कल गरिदिन्छु। सबलको मम्मी के भयो, चाहिने बेला कलै लाग्दैन। हेलो, नमस्कार आमा, तपाईँ सबलको आमा बोल्नुभयो? तपाईँको छोरा यहाँ स्कुलमा बिरामी भएर लडिरहेको छ, छिटो आउनु त, छिटो आउनु है। म डाक्टर साहबलाई पनि कल गर्दै गर्छु, छिटो आउनु। डाक्टर साहब के भयो आज, चाहिने बेला कलै लाग्दैन। हेलो, नमस्कार डाक्टर साहब, तपाईँ अहिले कता हुनुहुन्छ? फुर्सदमै भयो एकचोटि स्कुलतिर आएर दुःख कष्ट गरिदिनुहुन्छ कि? स्कुलमा विद्यार्थी बिरामी भएको थियो, तपाईँ छिटो आउनु है।
के भयो मेरो बाबुलाई? बाबु, बाबु, बाबुलाई के भयो? आजभोलि पढ्न नै सक्दैन बाबु, जतिखेर बिरामी मात्रै हुन्छ।
खोइ खोइ के भएछ? म एकचोटि चेक गर्छु है। बाबु, तिमी त यसको मिल्ने साथी रहेछ। यसले टिफिन टाइममा के के खाजा खाएको थियो?
टिफिन टाइममा यसले अघि भर्खर मात्र पसलमा गएर कोल्ड ड्रिङ्क्स, कुरकुरे र चाउचाउ किनेर खाएको थियो।
ए, त्यसो भए यसो हुनुको मुख्य कारण नै जङ्क फुड हो। यसको कारण यसको गलत खानपान हो आमा। बजारका पत्रु खाना जङ्क फुडमा धेरै नुन, चिनी र केमिकल हुन्छ। यसले शरीरलाई शक्ति दिँदैन, उल्टै भित्रभित्रै कमजोर बनाउँछ। त्यसैले आमा यता सुन्नुहोस्, पढ्ने विद्यार्थीका लागि जङ्क फुड खानका लागि पैसा होइन, आफ्नै घरमा बनेको, आफ्नै स्थानीय स्तरमा पाइने, आफ्नै करेसम बारीमा उत्पादन हुने अर्ग्यानिक खानेकुरा टिफिन बक्समा हालेर पठाइदिनु होला। जङ्क फुडले यसलाई बिरामी मात्र होइन, यसको भित्री अङ्गहरूलाई पनि खराब गर्ने गर्छ। जङ्क फुडले अङ्ग मात्रै खराब गर्ने होइन, मानिसको ज्यान पनि लिन सकिन्छ।
हो, यसले अघि भर्खर मैले पसलमा गएर जङ्क फुड खाएको देखाएको थियो। यसको मुख्य कारण नै जङ्क फुड हो। जङ्क फुडका कारणले नै यस्तो भएको हो।
जङ्क फुड खानुको सट्टा मानिसले अर्ग्यानिक खानेकुरा, स्थानीय स्तरमा पाइने खानेकुरा खानुपर्छ। स्कुलमा आउँदा पनि टिफिन बक्समा अर्ग्यानिक खानेकुरा मात्रै ल्याउनुपर्छ। स्कुलमा आउँदा जङ्क फुड खानका लागि पैसा होइन, अर्ग्यानिक खानेकुरा खानका लागि घरबाटै पठाइदिनुपर्छ।
लु आए है, आए रैथाने बजै आए।
नमस्कार साथीहरू, म हुँ खेतबारीको ताजा तरकारी। मलाई खानुहोस् र शरीरलाई स्वस्थ बनाउनुहोस्।
म हुँ पोसिलो स्याउ, सुन्तला र अमला। जङ्क फुडलाई नछुनुहोस्, मलाई गर्नुहोस् हमला। मलाई छानी छानी खानुहोस् र स्वस्थ हुनुहोस्।
अनि म बुढियानी आमै, तिमीहरूले सबैले मलाई त बिर्सिसकेका रहेछौ। म हुँ रैथाने खाना। रैथाने खानामा मकैको ढिँडो, कोदोको पिठो, फापरको रोटी आदि पर्दछन्। यी खानेकुराहरू खायो भने हाम्रो शरीरमा शक्ति मिल्नेछ र रोगसँग लड्ने क्षमता पनि बढाउँदछ। त्यसै गरी सिस्नोको झोल अनि गुन्द्रुकको सुप खायो भने हामीलाई रोगसँग लड्ने क्षमता पनि बढाउँदछ। त्यसै गरी हामीले खाजामा भुटेको मकै, गहुँको रोटी अनि त्यसपछि कोदोको रोटी खानु पर्दछ। यो खायो भने हामीलाई स्वास्थ्यलाई धेरै राम्रो पुर्याउने गर्दछ र हामी सधैँ स्वच्छ हुनेछौँ। त्यसैले हामी यस्तो खानेकुरा खायौँ भने हामी स्वास्थ्यकै राजा भइन्छ।
हो आमा, बजैले एकदम ठिक भन्नुभयो। हाम्रो स्थानीय र परम्परागत खानेकुरामा प्रशस्त फाइबर, आइरन र प्रोटिन हुन्छ। यसले इम्युनिटी, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। जङ्क फुडले त मानिसलाई खोक्रो बनाउँछ। त्यसैले जङ्क फुड खानुभन्दा आफ्नै स्थानीय स्तरमा पाइने अर्ग्यानिक खानेकुराको सेवन गर्नुपर्छ। त्यसैले विद्यार्थी स्वस्थ रहनका लागि आफ्नै स्थानीय स्तरमा पाइने, आफ्नै घरमा बनेका खानेकुरा खाने गर्नुपर्छ।
मलाई माफ गरिदिनु बजै, म बजारको विज्ञापनमा फसेँ। अबदेखि म पत्रु खाना छुँदिनँ र घरमै बनेको सागपात, मकै भटमास मात्र खान्छु बजै।
हुन्छ बाबु, अब सधैँ तिमीले आफ्नै गाउँघरमा स्थानीय स्तरमा उब्जेको खानेकुरा खानु। यसले गर्दाखेरि हाम्रो शरीरलाई धेरै धेरै फाइदा पुर्याइरहेको हुन्छ। हामीले जङ्क फुडजन्य खानेकुरा कहिले पनि खानु हुँदैन, किनकि जङ्क फुडजन्य खानेकुरामा विभिन्न केमिकलहरू मिसाएर बनाएको हुन्छ। यस केमिकलले हाम्रो शरीरलाई धेरै असर पारिरहेको हुन्छ। जङ्क फुड सेवन गर्नाले हाम्रो ज्यान समेत लिन सक्दछ। त्यसैले आजैदेखि सबैजनाले घरमै उत्पादित अर्ग्यानिक खाना खाऊ र जङ्क फुडजन्य वस्तुहरूलाई बहिष्कार गरौँ है त।
देख्नु हो त आदरणीय दर्शकवृन्द, आयातित र प्याकेटका खानाले पैसा र स्वास्थ्य दुवैको बर्बाद गरिरहेको छ।
त्यसैले हाम्रै माटोमा फलेका अर्ग्यानिक र स्थानीय खानेकुरालाई माया गरौँ र स्वस्थ रहौँ।
जङ्क फुडलाई भनौँ, स्थानीय रैथाने खानालाई भनौँ, जङ्क फुडलाई भनौँ, स्थानीय रैथाने खानालाई भनौँ। कोदो, फापर, मकै, गहुँ र चना। कोदो, फापर, मकै, गहुँ र चना। टिफिन बक्समा घरकै खाजा। टिफिन बक्समा घरकै खाजा। टिफिन
टिफिन बक्समा घरकै खाजा।
स्वास्थ्य स्वच्छ हुनु छ भने म कोल्ड ड्रिङ्क्स,
म कुरकुरे दाई,
म चाउचाउ राजा।
हामी तिनैजनालाई नखानुहोस्।
हजुरहरूको शरीर स्वस्थ रहनु छ भने म फलफुल दिदी,
अनि म हरियो दाई।
हामी दुवैलाई सेवन गर्नुहोस् र स्वस्थ हुनुहोस्।
देख्नुभयो त आदरणीय दर्शकवृन्द, बजारका खाना, चटपटे, चाउचाउ जस्ता खानाहरूले हाम्रो स्वास्थ्यलाई बर्बाद गरिरहेको छ। यस्ता खानेकुराहरू खाएर हामी पछुताउनु भन्दा अगाडि नै हाम्रै गाउँघरमा उत्पादन भएका जस्तै कोदो, फापड, मकै, ढिँडो जस्ता खानाहरू आफ्नै टिफिन बक्समा ल्याएर खाने गरौँ न स्वस्थ रहौँ। आजको कार्यक्रमको म उद्घोषक
म सञ्चालिका रञ्जिता भोलन लगायत सम्पूर्ण साथीहरूको टिम यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।